रोकायो। So hello friends, good morning everyone and नमस्ते सबैजनालाई। पठाउ भ्लग स्टार्ट भइसकेको छ र मेरो एउटा रिक्वेस्ट पनि आइसकेको छ र म जाँदैछु उहाँलाई पिक गर्नको लागि। अहिले बिहानको 9:21 गइसक्यो। सो फ्रेन्ड्स, म चाहिँ उहाँलाई लिएर जाँदैछु माथि डाँडातिर। हेरौँ बाइकले तान्छ कि तान्दैन उकालो।
मेरो विचार तान्छ दाइ।
ओभर उकालो छ क्या यहाँको फेरि।
यो टर्निङमा चाहिँ उकालो छ एउटा।
सो फ्रेन्ड्स, देख्न सक्नुहुन्छ कति उकालो छ, डेन्जरै उकालो छ कि। आउनु त आएँ, उहाँ चाहिँ जानुभयो यसो बाहिर पसलतिर जान्छु आउँछु भन्नुभयो, माथि जाने अझै भिडियो हेरिदिनु होला। अनि साथीहरू, आज भूकम्प गएछ है बिहान बिहान भूकम्प गएछ। म त थाहै पाएन, म सुतिरहेको थिएँ, केही थाहा भएन भूकम्प गयो कति बेला गयो कसरी गयो केही थाहा भएन। सुतेपछि फेरि लास बराबर हो मेरो। हस्। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो। मङ्की टेम्पल 55तिर जानुभयो, 57को राइड थियो, नो प्रब्लम। अब हिजो 200 रुपियाँ आएको थियो भने 140मा, आज 57मा 2 रुपियाँ छोड्दा के नै जान्छ र मेरो, होइन? यस्तै छ गाइज। फर्स्ट बोनी यो मेरो, ट्याक्क ढोक गरेर हाल्नु पऱ्यो नि होइन। फर्स्ट बोनी राम्रो जाओस्। यस्तै छ साथीहरू। Look at this view guys. तर अहिले चाहिँ अलिकति कुहिरो लाएर गर्दाखेरि खासै राम्रो देखेको छैन होला, तर अरू टाइममा चाहिँ फ्रेसमा चाहिँ दामी देखिन्छ यहाँबाट नि भ्यू। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ वनस्थली चोकको लागि र म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नलाई। 105 रुपियाँको राइड हो यो। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। पैसा खस्यो, पैसा 500को नोट खस्यो यार। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। एउटा बुकिङ आएको थियो, एक्सेप्ट गरेको थिएँ, उहाँले क्यान्सल गरिदिनु भएछ। अन राइड रिक्वेस्ट अन गरेको थिएँ अनि उहाँको पिकअप चार्ज पनि धेरै भएर होला, उठेको भएर अनि ढिलो हुन्छ भनेर उहाँले क्यान्सल गर्नुभयो। अब चाहिँ जाँदैछु चोकतिर। सो गाइज, एउटा बुकिङ आइसकेको छ न्यु रोडको लागि 97को बालाजुदेखि, र म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु।
यस्तो बाटो राखेको त अब एक वर्ष जति 1.5 वर्ष जस्तो भयो नि यस्तो राखेको। हटाउनु लगायो सबै, अनि ढुङ्गाहरू सबै लगेर फ्याँकिदिइहाल्यो। कति दाइ?
हजुरको 48 भयो।
हजुर ल दाइ, 60 दिनु चाहिँ।
ल हस्, thank you.
हस्, thank you दाइ।
हस्। सो गाइज, गफ गर्दै आएको पनि थाहै भएन, न्यु रोड आइसक्यो। 48 भयो थियो, 60तिर जानुभयो, डिस्काउन्ट रहेछ सरको। अब जानुपर्छ अन्त्य ठाउँतिर, यहाँ त फेरि पुलिसले चिट काटिदिइहाल्छ। सो फ्रेन्ड्स, बुकिङ नआएको पनि लगभग 3 घन्टा हुन लागिसक्यो। म चाहिँ यता 3 घन्टा रे सरी 1 घन्टा हुन लागिसक्यो बुकिङ नआएको पनि। म यता ठमेलतिर आएर बसेको। अब लाग्नुपर्छ, यसो घुम्नुपर्छ, सरर फ्याट्ट बस्दिहाल्छ कि होइन। So friends, after long time ठमेलबाट निस्किँदै गर्दाखेरि एउटा बुकिङ आइसकेको छ र म जाँदैछु उहाँलाई पिकअप गर्नको लागि। Tenzing Chowk Bauddha children high school. Okay. हस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो र यहाँ एउटा अर्को बुकिङ पनि आइसक्यो। मलाई फोन गरेछ, फेरि उता फोन गर्नु पऱ्यो एकचोटि।
सो गाइस, मण्डिका टार हाइटको राइड पनि कम्प्लिट भइसक्यो र उहाँहरूले भन्नुभयो थियो फेरि उतै लैजानु भनेर, म अफलाइन नगर्ने भनिदिएँ। मैले बुकिङ गर्न लगाएको छु। अब अर्कैकोबाट बुकिङ गऱ्यो भने यदि मेरोमा बज्यो भने फेरि मैले लिएर जान्छु, बजे ठिकै छ, नबजे बालै भएन। तर अफलाइन चाहिँ नगर्ने। अब हिजो अफलाइन गरेर राइडै दिएन, जम्मा 9 टिप मात्र हान्न पर्यो, त्यस्तै छ। त्यही भएर आज चाहिँ अफलाइन नगर्ने भनेर सोचिरहेको छु। सो फ्रेन्ड्स, एउटा ह्याम्स हस्पिटलबाट रिक्वेस्ट आएको छ, पुरानो गुजेश्वरी टेम्पल। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। उहाँले फेरि उता पशुपतिको गुहेश्वरी मन्दिर जाने भन्नुभएको छ। अफलाइन नगरौँ भनेको, अब गर्नै पर्यो, अघि त गरेन, अब जानु पर्यो।
कस्तो छ यिनीहरू?
यो बाइकवालाहरू पनि त्यस्तै हो क्या, यिनीहरू कसरी रफ चलाउँदै आइरहेको थियो अघिदेखि।
स्पिडमा एउटा आफूले यसमा चलाउँछु भनेर राख्नुपर्छ कि। मेरो बुढाले भन्नुहुन्छ यो टायर छ नि देखिनुपर्छ अरे कि, त्यति डिस्टेन्समा हामीले राख्नुपर्छ, हामीले राख्नुपर्छ।
रोकायो रोकायो।
सबैलाई पनि आफ्नो काममा
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। गुहेश्वरी, पुरानो गुहेश्वरी नागार्जुन पुगेर नेपाल टार अहिले फेरि यता आइसकेको छु पशुपति यो गौरीघाटबाट यता यो नयाँ बस्ती जाने बाटो र 440को राइड कम्प्लिट भयो दुई साइड गरेर। अफलाइन गर्दैन भनेको, अब उहाँले अब कुर्नु जानु पर्यो, मै जान्छु यस्तो यस्तो भन्न थाल्यो, अनि कुरिदिएको। अब फेरि बुकिङ पाउन गाह्रो हुन्छ कि अफलाइन गऱ्यो भने। गर्दैन भन्दा नि अब गर्ने उ गर्नु चाहिँ बाध्य हुन्छ यार। कति भएछ आजको? 1 2 3 4 5 600, चलो बस 700, बल्ल 700 जति भयो। एक बन्द लगाइसक्यो। 4 घन्टामा 700 कहाँबाट हुन्छ त नि यस्तो। सो गाइज, एउटा राइड बुकिङ आइसकेको छ र म पिक गर्न जाँदैछु उहाँलाई। सो गाइज, पशुपति भिजनको पनि राइड कम्प्लिट भइसक्यो। घाम हरायो, चिसो लागिरहेछ भने। ल गाइज, मेरो राइड पनि बुक भइसकेको छ र म पिक गर्न जाँदैछु। अहिले म एयरपोर्ट आएको थिएँ, लगभग बस्यो यहाँ पनि आधी घन्टा जति, बल्ल एउटा राइड बुक भएको छ। अब जाँदैछु म पिक गर्नको लागि उहाँलाई। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ र मेरो छिट्टो पैसामा पैसा लोड गर्नुपर्ने छ अहिले। समथिङ मेरो कति 496 पुगिसकेछ। अब तिरेन भने फेरि आइडी सस्पेन्ड हुन्छ, त्यही भएर अब जानु पऱ्यो यतै बानेश्वर आएको बेला। मेरो चाहिँ अहिले खातामा पैसा नभएको कारणले गर्दाखेरि अब त्यहीँ गएर लोड गराउनु पऱ्यो छिटो पैसामा, अनि तिर्नु पऱ्यो। अहिले चाहिँ म जाँदैछु पठाउ अफिसतिर र यो सेतो पुलको राइड पनि कम्प्लिट भइसकेको छ है। अब जान्छु अफिसतिर, छिटो पैसामा पैसा हाल्छु अनि नास्ता सास्ता खान्छु अनि निस्किन्छु त्यहाँबाट नि। नास्ता पनि भइहाल्यो, पैसा पनि हालियो, पेमेन्ट पनि आइसकेको रहेछ छिटो पैसामा, जुन मैले डेलिभरी गरेको थिएँ अस्ति डिसेम्बर 31को, त्यसको पेमेन्ट पनि आइसकेको रहेछ। अब हेरौँ रहेछ, ठ्याक्कै लोकेसनमै अड्किएछु। अबे क्यान्सल पो गरिदियो त, भर्खरै रिक्वेस्ट आएको थियो क्यान्सल पो हानिदियो भने। ल ल बधाई छ, एउटा रिक्वेस्ट आएको थियो त्यो पनि क्यान्सल भयो, नो प्रब्लम। अब जान्छु म चाहिँ दिल्ली बजार साइडतिर। सो गाइज, एउटा राइड बुक भइसकेको छ, म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नलाई। बुढानीलकण्ठको हो राइड, 182 हो कि 72 समथिङ छ प्राइस। म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नको लागि।
कति भयो?
182 भयो।
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ मेरो। हेरौँ अब कतातिरको राइड लाग्छ, जान्छु। अब अहिले उतातिर जानु पर्यो, गोल्फुटारतिर। सो फ्रेन्ड्स, यता महाराजगञ्ज आएको पनि लङ टाइम भयो, रिक्वेस्ट आएकै छैन। अब जानुपर्छ चक्रपथतिर, भित्रभित्र। रिक्वेस्ट आएन, मलाई तनाव लाग्यो, अब जान्छु। होटल ओदन। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ। सिटिजन ब्याङ्क लोकेसन आएको थियो, यहाँनिर छैन सिटिजन ब्याङ्क। अब यसो कल गर्नुपर्छ उहाँलाई। बल्ल लाग्यो, त्यही पनि फेरि मासतिरकै लागेछ, जहाँबाट आएको त्यहीँको। अब जानु पर्यो, अब के गर्ने है, राइड आएपछि। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। बल्ल 10वटा राइड कम्प्लिट भयो। अब यताबाट फेरि लाग्दैन होला, अघि जहाँबाट आएको त्यहीँ ठाउँमा आइएछ। यहाँबाट खाली खाली गइयो उहाँ चक्रपथ, चक्रपथबाट फेरि यहीँ ल्याइ पुऱ्यायो। अब चाहिँ जानुपर्छ। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ पानी पोखरीको लागि। म चाहिँ जाँदैछु पिक गर्नको लागि। कता हो? यहीँ हो। सो फ्रेन्ड्स, पार्सल डेलिभरी रहेछ। म चाहिँ पार्सल पिक गरिसकेँ र उहाँले पेमेन्ट पनि दिइसक्नु भएछ। अब चाहिँ लाग्दैछु म सहिंसा होटेल, सहिंसा होटेल वसुन्धरा। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो, तर म चाहिँ उहाँलाई वेटिङ गरेर बसिरहेको छु, उहाँ आउँदै हुनुहुन्छ अरे। यो स्कुलको लोकेसन दिनुभएको थियो, पञ्चयान स्कुलको। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई सामान दिएपछि म चाहिँ लाग्छु। सो गाइज, एउटा राइड फेरि भर्खरै बुक भइसकेको छ बागडोलको लागि। सामान लिएर गइसक्नुभयो हाम्रो सरले। 242को राइड बुक भइसकेको छ र म उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। म चाहिँ अहिले नक्खु दोबाटो साइडतिर छु, खोलाको साइडतिर। यो तपाईँले हस्पिटल देख्न सक्नुहुन्छ, यो सिटी हस्पिटल के छ यसको नाम चाहिँ। नक्खुतिर आएको थिएँ म्यामलाई लिएर, उहाँलाई पनि छोडिदिएँ। ट्रिप कम्प्लिट भइसक्यो साथीहरू, अब फर्किँदैछु। हेरौँ अब कहाँनिर गएर ट्रिप लाग्छ। सो फ्रेन्ड्स, एउटा बुकिङ आइसकेको छ किर्तिपुर पाङ्गा दोबाटोको लागि र म चाहिँ पिकअप लोकेसनमा आइसकेको छु। सो फ्रेन्ड्स, पठाउमा राइड कम्प्लिट भइसकेको छ र मेरो अर्को पनि राइड बुक भइसकेको छ र उहाँले भन्नुभयो अप एन्ड डाउन हो भनेर उहाँको पिकअप चार्ज उठेको रहेछ। म चाहिँ बल्खु पुगेँ, बल्खु गएर बल्खुको चाहिँ टिप लागेको छ, फेरि बल्खुबाट फेरि यतै किर्तिपुरै आउनुपर्ने हुन्छ। सो यस्तै छ साथीहरू। सो गाइज, मैले भर्खरै यहीँबाट लिएर गएको थिएँ, बल्खु पुऱ्याएँ, अनि अब फेरि त्यहाँबाट अनि बल्खुबाट फेरि यतै लिएर आएको छु र अहिले ड्रप पनि भइसक्यो, राइड कम्प्लिट भयो। अहिले चाहिँ मेरो 14 राइड कम्प्लिट भइसक्यो आजको। अब जानुपर्छ फेरि उतैतिर। अब अप एन्ड डाउन पहिल्यै भनिदिइसकेपछि अब नाइ म जान्न भन्न मिलेन, अनि हुन्छ त नि भनिदिएँ मैले। अफलाइन नगरौँ भनेको यस्तै परिदिन्छ क्या, आज दुईवटा अफलाइन भयो यस्तै गरेर। अफलाइन नजाने भनेर मैले उ गरेको थिएँ, त्यो अफलाइन गर्न थाल्यो भने फेरि राइड पाउन गाह्रो हुन्छ नि त, त्यही भएर। ल यस्तै छ साथीहरू, अहिले चाहिँ म किर्तिपुर छु, अब जान्छु बल्खुतिर, टेकुतिर, कतातिर अब राइड लाग्छ, यतातिर त लाग्दैन होला सकभर। अब त्यही पनि लक्कीली लाग्यो भने चाहिँ राम्रै हुन्छ। सो गाइज, एउटा राइड बुक भइसकेको छ सानेपाको लागि। म चाहिँ यो यो पुलमा छु, यो उसको पुल के किर्तिपुरबाट यो यता उसमा जाने पुल। सो एउटा राइड बुक भइसकेको छ र म जाँदैछु पिक गर्नको लागि उहाँलाई। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो र सँगसँगै अर्को राइड पनि मेरो बुक भइसकेको छ र म जाँदैछु उहाँलाई पिक गर्नको लागि। स्वयम्भू भगवान पाउको चाहिँ रिक्वेस्ट आएछ अहिले। अब रुम जाने बेला आउँदैन, अहिले चाहिँ आउँछ। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। भगवान पाउ भनेको यता यो डल्लुतिर, ए यो डल्लु आवास। यो राइड कम्प्लिट भयो। अब जानुपर्छ फेरि उतैतिर, अब जानुपर्छ बसन्तपुर साइडतिर। सो गाइज, एउटा राइड बुक भइसकेको छ यही डल्लुदेखि नै सतुङ्गलको लागि। म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नलाई। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ सतुङ्गलको। उहाँ मान्छे चाहिँ लास्ट ड्रङ्क गर्नुभयो रहेछ, यस्तो गाह्रो भयो कि ल्याउन। साथीहरू, ड्रङ्क गर्ने मान्छेहरूलाई चाहिँ कहिले पनि नबोक्नु होला है, म चाहिँ त्यो भन्न चाहन्छु। ड्रङ्क गर्ने मान्छेहरू यस्तो महाकसम कि मान्छे खस्ला जस्तो हुन्छ यार, कोही खसेर टाउको फुट्ने हो कि भन्ने डर, अनि अब मुख छाड्ने उ गर्ने, अब त्यस्तो मान्छेलाई भन्ने नि के। अब म त्यहाँ लिन गएको, बुक गरिदिने अर्कै थियो, मान्छे चाहिँ रक्सी खाएको पऱ्यो, ल्या यस्तो गाह्रो भयो कि अब कुरै नगरौँ। लास्ट झ्याउन रहेछ साथीहरू। मैले त बोक्थेन, अब बस्न सक्छ जानु सक्छ भन्ने हिसाबले लिएर आएको। यस्तो यहाँ पनि झर्ने बेला नि ल्याङ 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 गरेर दिमाग खराब। दुई चार पैसा बढी दियो भन्दैमा उ गर्नुहुन्न, कसैले बढी पनि दिन्छ कसैले फेरि दिँदैन होइन। त्यो ड्रङ्क गर्ने मान्छेहरूलाई चाहिँ नबोकेकै राम्रो, त्यही भन्न चाहन्छु। र यो राइड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हेरौँ, अब 8 बज्न लागेको अरे, अब रुमतिरको राइड पाए ठिकै छ, नभए अब यसो कतैको एउटा राइड ल्याएर गएर अनि रुमतिरको लगाउनु पर्ला सोचिरहेको छु। त्यस्तै छ। ल त साथीहरू, अब यो बुकिङ भएपछि चाहिँ म फेरि भिडियो गर्नेछु है त। सो गाइज, एउटा राइड बुक भइसकेको छ नारायणी पेट्रोल पम्पको लागि, जस रुमतिरैको साइडको पर्यो। म चाहिँ उहाँलाई पिक गर्न आइसकेको छु, उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई पिक गरेर लिएर जान्छु Narayani petrol pump. So friends, यो राइड पनि कम्प्लिट भइसकेको छ नारायणी पेट्रोल पम्पको। अब हेरौँ राइड आउँछ कि आउँदैन। आज 18 राइड कम्प्लिट भयो, आज त ठिक ठिकै भयो भनौँ, ठिकै छ, यस्तै छ। सो फ्रेन्ड्स, म चाहिँ अहिले रुममा आइसकेको छु र आजको मैले भ्लग त्यो इन्कम पनि देखाउन पाएन, त्यसको लागि सरी। मैले समथिङ कमाएँ, 2400-2500 कमाएँ समथिङ होइन। र मेरो चाहिँ पार्किङ यहीँ हो भित्र, यस्तो हो। अब भिडियो अहिले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र अब भिडियो कहाँबाट कसको भाइले फोन गरेछ एकछिन है। सो फ्रेन्ड, यस्तै छ है। अब भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ भने च्यानललाई पनि सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाइदिनु होला। र भोलि फेरि नयाँ भिडियोमा आउनेछु। तबसम्मको लागि good bye and peace out.